आज म नेवारी फुड र राई फुड ट्राई गरेर म तपाईहरुलाई देखाउने छु र एकअर्कामा कम्पेयर गरेर कुन चाहिँ बेटर होला त मेरो अनेस्ट रिभ्यू दिनेछु। र यो दुईटै खाना नेपालको महत्त्वपूर्ण र सांस्कृतिक खाना हो र यो राई खाना चाहिँ प्राय नेपालको पूर्व भेगतिर किराँत धर्मवाली राई लिम्बूहरूले खाने गर्दछन् र यो नेवारी फुड चाहिँ प्राय काठमाडौँको भक्तपुर र ललितपुरमा खाने गर्छन् र यो नेवारी फुड चाहिँ होटेल, रेस्टुरेन्ट, क्याफे जहाँसुकै छपछती पाइन्छ। तर यो राई फुड चाहिँ प्राय रेयरली पाइन्छ र पूर्वतिर घर घरमा मात्रै बनाएर खाने हुनाले यो बजारमा होटेल रेस्टुरेन्ट कमै छ र मैले धेरै रिसर्च गरेर मैले राई फुड पाउने ठाउँ पाएको छु र के कस्तो रहेछ र कुन फुड चाहिँ बेटर रहेछ भनेर यो भिडियो लास्टसम्म हेरिदिनु होला। I hope you enjoy the video. Hello guys, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियो चाहिँ स्पेसली राई फुड भर्सेस चाहिँ नेवारी फुड हुनेछ। र मलाई चाहिँ धेरैजनाले रिक्वेस्ट गरेको थियो कि राई फुडहरू हन्ट गरेर देखाउनु देखाउनु भनेर धेरैले भनेको थिए, कमेन्ट गर्नुभएको थियो र मेसेज पनि गर्नुभएको थियो। र आज चाहिँ म नेवारी कुजिन र राईहरूको कुजिन एक अर्कामा टेस्ट गरेर म कम्पेयर गरेर देखाउनेछु र यो भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ भन्ने आशा गर्दैछु। र आज चाहिँ म आएको छु यहाँ यामाहाको रेजियार्ड हाइब्रिड स्कुटर, नेपालको नम्बर 1 माइलेज स्कुटर हो यो चाहिँ। हिजो मैले ट्याङ्की फुल गरेको थिएँ, अझैसम्म त्यत्रो चलेर पनि तेलै घटाएको छैन कि यो चाहिँ मलाई साँच्चीकै नम्बर 1 स्कुटर लाग्यो। र हिजो चाहिँ कि मैले यो राई फुड खोज्ने बेला चाहिँ धेरै ठाउँ खोजेँ कि मैले कम खोजेँ राई फुडहरू। मैले डेढ दिन लाएर चाहिँ खोजेँ। मैले अस्ति 1 बजेदेखि खोजेर हिजो चाहिँ दिनभरि खोजेँ, हाम्रो लकी बोर्डदेखि बौद्धदेखि स्वयम्भू सबै ठाउँ खोजेँ क्या। अनि फेरि लास्टमा चाहिँ लकी बोर्डमै फेरि एकचोटि खोजौँ न त भनेर त्यहाँनिर पाएँ र एक ठाउँमा चाहिँ त्यहाँको एम्बियन्स, त्यहाँको ठाउँ, नाम सबै राई भाइबमै मिल्न जान्छ नि त, पाउन चाहिँ पाएको थिएँ तर त्यहाँको जति चाहिँ पाइनँ। र मेरो यति कम मेहनत गरेको छु मैले त्यो ठाउँ खोज्नलाई र के कस्तो रहेछ भनेर तपाईँहरूलाई म ट्राई गरेर देखाउँदैछु। र आज चाहिँ म आएको छु नेवारी फुड टेस्ट गर्न चाहिँ यहाँ सासा त्यावामा आएको छु यहाँ किर्तिपुरमा। र के कस्तो हुन्छ भनेर भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। बाई बाई, ए बाई बाई रे। ल के कस्तो हुनेछ भने यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ल हुन्छ।
401। हुन्छ, जानुहुन्छ।
गोप्रो चाहिँ किन नमिल्ने सर?
गोप्रो चाहिँ यहाँको अब रुल एन्ड रेगुलेसन त्यस्तै छ।
ए ओके,
तपाईँ दुईजना धेरै धेरै स्वागत छ हजुर है।
ए हस् धन्यवाद। हामी कता बस्दा चाहिँ बेटर होला, भिडियोमा अलिक राम्रो आउने?
ल
ल
रेस्टुरेन्टको नाम चाहिँ सुन्नुभएको छ है?
सुनेको छु।
के रहेछ रेस्टुरेन्टको नाम?
सासा तवा
ससटावा होइन, ससट्वा, TWA, ट्वा।
त्वा त्वा मिनिङ चाहिँ के हो त्यसको?
सस भनेको ससुराली हो,
ससुराली त्यो चाहिँ थाहा, त्वाको चाहिँ
ट्वा भनेको चाहिँ टोल हो, ससुराली टोल हो है।
ससुराली टोल।
आज त रमाइलो मैले ठट्टा गरेँ है।
ए ए होइन, हजुर होइन,
ट्वा भनेको टोल पछि चाहिँ हाम्रो यो ठाउँमा पुरै पसल हुन्छ है।
हजुर
अहिले चाहिँ उद्घाटन भएको छैन, ग्रान्ड ओपन भएको छैन के, ग्रान्ड ओपन।
ए
पान पसल यो चाहिँ हाम्रो 1 बजेदेखि सुरु हुन्छ। अरू ठाउँमा चाहिँ विभिन्न खालको पसल हुन्छ, एक ठाउँमा भजन हुन्छ है हजुर।
हजुर हजुर।
पुरै टोल जस्तो हुन्छ, तपाईँ टोलमा आएको फिल हुन्छ पछि। यो चाहिँ नयाँ भयो, पुरानो चाहिँ अगाडि उहाँ दुईवटा छ सर, पुरानो यो नयाँ यो ठुलो छ।
उहाँको थाहा छ पुरानो चाहिँ त्यो, यो चाहिँ नयाँ हो।
यहाँ चाहिँ हाम्रो लाइफ किचन छ, त्यही
लाइभ किचन भनेको यहाँ के बाह्र साह्रो बन्ने?
बाह्र सारा होइन
ए बाह्र बन्ने
यो मरी है, एकदम स्पेसल हो।
यमरी
यहाँको यो मरी चाहिँ मुखमा हालिराख्नु जस्तो हुन्छ, लास्टमा निल्ने बाध्यताले है।
लिनु त परिगयो नि।
ल मेरो नामै मेरो नाम हर्ष
म लास्टै हँसिलो हुनुहुँदैछ उहाँ अङ्कल। हजुरको शुभ नाम? हर्ष। ओहो नामै हर्ष।
है, मेरो ठुलो मामालाई राख्नुभएको मैले नाम।
ठुलो मामा।
ल हजुर, यो ससुराली टोल। आज यसो गरौँ, आज ससुरालमा आउनुभएको छ, आज यहीँ बस्नु ल एक दिन ल,
हजुर यहाँ बस्दा राम्रो होला I think.
एकदम हुन्छ।
हामी यहाँ बस्छौँ है त। यहाँ बस्ने कि त्यहाँ बस्ने?
नै यहीँ बस्नु, यहीँ राम्रो छ।
यो चाहिँ नेवारी खाजा सेटै हो होइन? यो
यो सेट तर अलिक ठुलोमा कि।
ठुलोमा भन मतलब यसमा एमरी आउँछ कि आउँदैन?
यमर चाहिँ आउँदैन, यो यमर चाहिँ सेपरेट बाह्र पनि छैन।
बाह्र आउँदैन है एमरीमा बाह्र। यो ठाउँमा कुनै ठाउँबाट रिप्लेस गरेर ल्याउन मिल्छ कि मिल्दैन?
त्यसो चाहिँ मिल्दैन। त्यो भन्दा नि बरु अब यसमा हजुर के के लिनुहुन्छ, बरु सेपरेट सेपरेट छुट्टै छुट्टै आइटम मगाउन चाहिँ मिल्छ। चिउरा छोला गरेर भटमास।
ए यहाँ एमरीमा चाहिँ कहाँ छ यहाँ एमरीको?
यमर चाहिँ यसमा, यमर चाहिँ खास गरेर लास्टमा डेजर्टमा खाने हो, हजुर अगाडि नै खानुहुन्छ भने पनि खाना हुन्छ।
हजुर
यमर चाहिँ हाम्रो दुइटा चाकु र खुवाको छ।
प्लेटमा चाहिँ दुईवटा आउँछ हाम्रो।
ए एक प्लेटको चाहिँ यति पर्यो।
हजुर।
एउटा एमरी गरिदिनु। बाह्रको आइटम के के छ यहाँनिर?
हजुर, बफ खानुहुन्छ?
हुन्छ,
बाह्रमा चाहिँ हाम्रो अब बेस्ट सेलिङ चाहिँ त्यो मिक्समा हो, मिक्स बाह्र, यो ग्रिल मिक्स बाह्र।
यो ग्रिल मिक्स बाह्र भन्छ के के हुन्छ यसमा?
यसमा चाहिँ बफको मासु अनि अन्डा हुन्छ।
एउटा यो गरिदिनु।
मिक्स बाह्र एउटा।
अनि अरू नेवारी आइटममा कुन हो? सपमिचा। सपमिचा खै कहाँनिर छ?
सफुमिचा चाहिँ हाम्रो अलिक टाइम लाग्छ, त्यो चाहिँ रेडी भएको छैन।
अनि त यस्तो टपरीमा त्यो भूत जस्तो आउँछ
कति टाइम लाग्छ भन्नाले?
एकचोटि बुझ्नै पर्ने हुन्छ किचन।
अरू नेवारी आइटम कुन कुन ट्राई गर्ने होला? यो एमरी बाह्र भइगयो।
अनि मासुमा के ट्राई गर्नुहुन्छ? यो चुला, यो चाहिँ बफको मासु फ्राई गरेको हुन्छ है, कचिलालाई फ्राई गरेको चुला,
कचिला भनेको क्या?
त्यो काँचो मासु हुन्छ।
कचिलालाई फ्राई गरेको भने होइन?
यो चाहिँ कचिलालाई फ्राई गरेको चुला हो, कचिला चाहिँ सेपरेट आउँछ।
यो चाहिँ नेवारी आइटम होइन?
हजुर, यो पनि नेवारी नै हो। चुलामा अन्डामा राखेको पनि पाउँछ। हजुर, चुलामा खानुहुन्छ कि विथ एग?
चुला वा के हो?
विथ एग।
यो चाहिँ नि के हो?
त्यो चाहिँ चुलामै अन्डा मिसाएको हुन्छ अनि प्यान फ्राई गरेको हुन्छ।
चुला भनेको चाहिँ के हो?
त्यो चाहिँ बफको मासु हो
ए नाइस। एउटा यही गरिदिनु नि त।
विथ एगमा है।
यति नै गरिदिनु। अनि सपमिचा बन्न कति टाइम लाग्छ मलाई इन्फर्म गरिदिनु नि त।
हुन्छ हजुर, इन्फर्म चाहिँ गरिदिन्छु। ल अहिले यति गरौँ।
के के भयो हाम्रो?
खुवा अमर एक प्लेट, मिक्स बाह्र एउटा, अनि चुला विथ अन्डा।
हुन्छ,
हजुर, ड्रिङ्क्सहरू के लिनुहुन्छ?
ड्रिङ्क्स पर्दैन। यहाँनिर चाहिँ हामीले यहाँ तिनवटा आइटम अर्डर गरेको छौँ। अब सपमिचा नै खाने प्लान छ, तर टाइम लाग्छ भन्नुभयो। फेरि हामीलाई नि नेक्स्ट सुट गर्ने ठाउँ चाहिँ गइहाल्नु पर्ने छ, अलिक हतार छ नि त, त्यही भएर हामी मेन मेन नेवारी आइटम चाहिँ ट्राई गरेर तपाईँहरूलाई देखाइहाल्छौँ। ल, यहाँनिर चाहिँ मेरो फर्स्ट अर्डर आइसक्यो। यहाँनिर चाहिँ मैले चुलावा खे अर्डर गरेको थिएँ। यो चाहिँ लाइक कसरी बन्ने रहेछ भने चाहिँ यो किमा र अन्डा फ्राई गर्नु रहेछ, त्यसरी बन्ने रहेछ। ल फर्स्ट यो नि नेवारी आइटमै हो। ल फर्स्टचोटि म फर्स्ट बाइट हाने त, ल के कस्तो हुने रहेछ। मेरो फर्स्ट टाइम खाएको यार मैले यो नेवारी आइटम। यसको प्राइस चाहिँ मलाई कति पऱ्यो भने चाहिँ 265 है यतिको किमा र अन्डा फ्राईको। टेस्ट नि राम्रै ठिकै छ, मन पऱ्यो। यो चाहिँ हामीलाई 13 मिनटभित्रमा ल्याइदिनु भयो यो अर्डर चाहिँ। हामीले एमरी अर्डर गरेको छौँ। अनि अर्को के पो छ, एमरी अनि अरू दुई तिनवटा आइटम अर्डर गरेको छौँ, आउँदैछ होला, बन्दैछ होला। यो टेस्ट चाहिँ बवालै छ, युनिक छ यार टेस्ट यार। यो चाहिँ 65 ए 265 को। यो चाहिँ कसरी बनाउने रहेछ भने चाहिँ अन्डा र किमालाई फ्राई गरेर टक्क बनाउने रहेछ। फर्स्ट टाइम खाएको, मलाई टेस्ट युनिक छ। यहाँनिर हामीले अर्डर गरेको सबै आइपुग्यो। यो बाह्रको चाहिँ कति पऱ्यो भनेपछि यो चाहिँ ग्रिल मिक्स्ड बाह्र हो, यसको चाहिँ 295 पऱ्यो। अनि यो एमरीको चाहिँ हामीले दुईवटा खुवा एमरी अर्डर गरेको थियौँ, यसको चाहिँ कति पऱ्यो भनेपछि दुईवटा एमरीको 295 पऱ्यो। ल ओभरअल हेर्दाखेरि चाहिँ कति रहेछ। फेरि एक्स्ट्रा चाहिँ हामीले चिउरा मगाएको थियौँ, यसको चाहिँ कति पर्ने रहेछ अहिले बिल आएपछि थाहा हुन्छ। ल पहिला सुरु चाहिँ म केबाट सुरु गर्नु, बाह्रबाटै सुरु गर्नु पर्ला यार। बाह्र चाहिँ यस्तो छ। अब बाह्र टेस्ट गऱ्यो भने यो मिक्स ग्रिल बाह्र भनेको छन्। यो अन्डा यो यसरी यस्तो हुने रहेछ यार, यो अन्डा अनि किमाहरू मिसाएको हुने रहेछ। ल पिज्जा जसरी खाएँ मैले। बबाल छ यार बाह्र त, 295 को है, अलमोस्ट 300। यो बाह्र चाहिँ मासु पनि दिनुहुने रहेछ उहाँहरूले बाह्रको लागि। मासुको झोल थोरै दुई चोक्टा दिनुभयो। यसरी यहाँनिर टक्क यहाँ राखेर मासुको झोलसँग एकदम बबाल। यो यहाँको बाह्र चाहिँ अलिक मलाई युनिकै लाग्यो अन्त पाउने भन्दा। अब मेरो नेवारी फुडमा सबैभन्दा फेभरेट भनेको मेरो चाहिँ खुवा एमरी हो। चाकु एमरी चाहिँ त्यति मन पर्दैन। अब खुवा एमरी खाइहेरौँ। यो दुइटाको चाहिँ हामीलाई पर्यो 295। ल मेरो नेवारी फुडभरिमा सबैभन्दा फेभरेट भनेको यही खुवा एमरी है। चाकु एमरी चाहिँ त्यति मन पर्दैन। खाइरौँ। खुवा चाहिँ मजाले छ यार। वाउ, बब्बा यार। ओभरअल हेरेर चाहिँ मलाई बब्बा लाग्यो, तर प्राइस अलिकति अन्तभन्दा हाई छ। तर यहाँको एम्बियन्स सर्भिस नै छुट्टै छ, प्राइस अनुसार नै ठिकै लाग्यो। खुवा एमरी चाहिँ बब्बाल छ यार। मैले चाहिँ जहाँको नि खुवा एमरी चाहिँ मलाई बब्बा लाग्छ क्या, त्यो चाहिँ खतरा हो क्या। खास गरी म यो चिउरा चाहिँ किन मगाएको भनेपछि यो के अरे यसको नाम के पो हो मैले बिर्सेँ यार। यो सँगै यसरी खाने। ओ त्यो चिउरा नि लोकल रहेछ त यार। खासमा यसरी खान अर्डर गरेको अलिक ढिलो आयो। बाबा खुवा एमरी चाहिँ सकिहाल्नु। खास गरी यो खुवा एमरी चाहिँ एज अ डेजर्ट जसरी खाने हो लास्टमा, तर यो चिसो हुन्छ नि त, तपाईँहरूलाई देखाउनुपर्छ भनेर मैले पहिल्यै खाएको। तपाईँहरू यदि नेवारी रेस्टुरेन्ट क्याफेहरू कहीँ जानुभयो भने पहिला चाहिँ एमर चाहिँ लास्टमा खानु है तपाईँहरू। ल अब लाइफ हामी राई फुड ट्राई गर्न जानेछौँ।
टोटल 1050को नेवारी आइटम। स्पेसल खानामा चाहिँ एमरी, बारा र अन्डा र किमा फ्राई र टेस्ट गरी हेर्दा चाहिँ मलाई एकदम मन पर्यो। अलिकति अन्त पाउने भन्दा महँगो थियो, तर यो ठाउँको एम्बियन्स नि एकदम बब्बाल लाग्यो मलाई।
फाइनली चाहिँ म राई फुड ट्राई गर्न आइसकेँ र यो ठाउँ खोज्न चाहिँ मलाई धेरै दिन लाग्यो क्या, धेरै दिन भन्दा 2 दिन जति लाग्यो। र मैले धेरै खोजिसकेपछि चाहिँ यहाँ त्यो अथेन्टिक राई फुडहरू पाइने रहेछ र राईहरूले नै चलाउने हुने रहेछ। र यहाँ चाहिँ आज आएको छु यो सुम्निमा तापो खिममा आएको छु। यहाँनिर राई फुड चाहिँ बबालै पाउँछ अरे। अनि त्यसपछि हिजो सबै हेरेर गइसकेको थिएँ मैले के के पाइने रहेछ भनेर। यो ठाउँ चाहिँ बेस्ट लगाएर मैले त्यही भएर यो राई फुड खान आएको छु म यहाँ। ल के कस्तो रहेछ भनेर ट्राई गरौँ है त। ल यामाहाको स्कुटी चाहिँ त्यहाँ पार्किङमा छ। यहाँसम्म चाहिँ म यामाहामै आएको हो।
यसलाई भन्छ सार्गेममा। यो चाहिँ तपाईँको यो सुँगुरको ठुलो आन्द्रा हो है। यो भित्र चाहिँ झ्याउ हुन्छ, प्याज, अदुवा, लसुन, खोर्सानीको चप है, अनि धनियाँको पत्ता, अनि यसलाई पानीमा उमाल्ने आधी घन्टा जति है। अनि यसलाई उमालिसकेपछि फेरि यसलाई स्टिम गर्ने, अनि स्टिम गरेपछि यसलाई अब डाम्नुपर्छ है।
तेलमा डाल्नुपर्छ।
थोरै तेलमा डामेर दुईपट्टि डामेर अनि सर्भ गर्नुपर्छ। यो चाहिँ हाम्रो खास पूर्वतिरको लिम्बूहरूको मेन परिकार हो विशेष।
यो जसको घरमा नि राई लिम्बूको घरमा सुँगुर काटेको बेला यसरी बनाउँछन्।
काटेको बेला विशेष गरी पकाएर, हजुर यसरी बनाएर,
मासु बनाउनुभन्दा पहिला यो बनाउँछन्।
हजुर मासु विशेष
मासु काट्दै हुन्छन् अनि अन्डा चाहिँ पहिला पखालेर।
त्यो पखालेर यसलाई चाहिँ बनाइन्छ। तर यो चाहिँ विशेष भुटन भन्दा पनि यो चाहिँ विशेष गरेर सार्गेममा भन्छ। यो चाहिँ विशेष गरी चाडपर्वको बेला चाहिँ विशेष गरी खाइन्छ है।
यो हाम्रो चाहिँ यस्तो हुन्छ कि राई सुँगुर काट्छन् होइन, अनि सुँगुर काटिसकेपछि यो मासु बनाउँदै गर्छन्।
हजुर हजुर हजुर
अनि मासु बनाउँदै गर्दाखेरि चाहिँ यो बनिसकेको हुन्छ क्या।
बनिसकेको हुन्छ। ए त्यसलाई अब यसलाई चाहिँ डाम्नुपर्छ यसरी।
यो डाम्जा चाहिँ यस्तो रातो हुन्छ है, त्यसो गर्दा चाहिँ क्रिस्पी हुन्छ, मिठो हुन्छ।
मैले सानो बच्चा हुँदा मात्रै खाएको थिएँ गाउँ बसेको बेला।
ए हजुर हजुर। यो चाहिँ अब काठमाडौँको विशेष ठाउँतिर मात्रै पाउँछ, जहीँ तहीँ पाउँदैन यो।
यो यसको भित्र चाहिँ के के हुन्छ दाइ स्पेसल?
यसको भित्र चामल हुन्छ, अनि झ्याउ हुन्छ, अनि अदुवा लसुन खोर्सानी चप गरेको, त्यसपछि प्याज अनि ब्लड हुन्छ, अनि मासु पनि हुन्छ अलिअलि।
ब्लड। अनि हजुरको शुभ नाम?
मेरो नाम सोम लिम्बू।
सोम लिम्बू।
हजुर।
गाउँ चाहिँ कता पर्छ?
मेरो गाउँ पूर्व मोरङ हो। हजुर। बनाउने म सामानहरू ल्याउँछु ल, यो पनि देखाउनुहोस्। यो चाहिँ कुखुराको, लोकल कुखुराको टाउको, खुट्टा होइन, अनि पाङ्रा विशेष गरी, अनि आन्द्रा भुँडी हाल्दा पनि हुन्छ है।
यो चाहिँ त्यो भुत्लाको रहेछ होइन?
भुत्लाको डढाको त्यो, यसलाई नै तिते भन्छ, धुलो, कालो धुलो है।
यो कुखुराको भुत्लाको लास्टको डढाको रहेछ यो चाहिँ।
हजुर। यसलाई चाहिँ अब तोरीको तेल हालिन्छ है। यो
जिरा।
मेथी, जिरा र ज्वानो, ल्वाङ, सुकमेल, मरिच, तेजपात र अलैँची। अब यसपछि मासु।
यसमा चाहिँ के के हुन्छ दाइ खासमा?
यसमा चाहिँ यो मासुमा चाहिँ यो मासु हुन्छ, खुट्टा, टाउको होइन, मसिनो काटेर होइन, मिक्स हुन्छ सब।
सबै मिक्स हुन्छ है?
अनि के अरे पाङ्राहरू पनि हाल्न सकिन्छ काटेको बेलामा है। यो प्याज, हरियो प्याज, लसुन चप, अदुवा चप र प्याज चप गरेको। यो जिरा धुलो, यो धनियाँ धुलो, यो खोर्सानी धुलो, यो बेसार, यो पनि खोर्सानी धुलो है। यो गरेर मजाले मिक्स गर्ने। यो नुन चाहिँ स्वादअनुसार हाल्न सकिन्छ। खाना एड गर्ने है। त्यसपछि यो कालो धुलो सँगै हाल्ने।
यसमा चाहिँ मेन भनेको यो तिते हो।
हजुर, यो तिते हो मेन चाहिँ, स्वाद आउने।
यो पनि औषधि पनि हुन्छ भन्छ तपाईँले।
औषधि हुन्छ भन्छ भन्नु चाहिँ बुढापाकाहरूले।
यो खासै के को पो औषधि हुन्छ भन्थे?
यो खै यो रुगा मार्गीहरूको लागेकोहरू अनि खाइरहेको छ, हाम्रो यहाँ चलिरहेछ यो हाम्रो सुम्निमा चाहिँ यो।
यहाँ तपाईँहरूको सबैभन्दा धेरै जाने डिस चाहिँ कुन हो?
हजुर, हाम्रोमा यही जान्छ लोकलमा, अनि लोकल सुपहरू। ल रेडी, यो चाहिँ रेडी भयो है।
तिते आयो।
तिते, यो तिते यो चाहिँ ड्राईमा भयो है। अब सुपमा पनि हुन्छ है, झोलवाला चाहिँ डाइरेक्ट पानी हाल्ने, यसमा चाहिँ तिते एड गर्ने। ल ते अथवा वाचिप्पा राई भाषामा, यो चाहिँ सुपवाला तिते है।
वाचिपा तिते। अब
यो चाहिँ टमाटरको अचार र टिमुरको धुलो हालेको र लप्सीको धुलो हालेको अचार।
है।
फाइनली राई किराँती फुड आइसक्यो। म चाहिँ पहिला सार्गेम्बाबाट ट्राई गर्छु है त। टक्क यो चाहिँ सार्गेम्बा भयो। धेरै टाइमपछि खाएँ मैले यो। बब्बाल, अल टाइम फेभरेट है मेरो यो चाहिँ। टक्क अचारसँग खाऊँ यो। यो तपाईँहरूले देख्नुभयो यो बाहिरको लेयर चाहिँ सुँगुरको ठुलो आन्द्रा हो। त्यसलाई सफा सफा गरेर त्यसको भित्रमा चामल सामल रक्ती हालेर यसरी बनाइन्छ। बब्बाल। अब तिते ट्राई गरौँ है। अब यो तिते ट्राई गरेर हेरौँ। ल तिते खाइहेरौँ। नेक्स्ट लेभल। बबाल है यो चाहिँ। यो टोटल्ली नै टेस्टै छुट्टै हुन्छ क्या यसको। यस्तो हुन्छ भने एक्सप्लेन गर्नै सकिन्न। अब यो झोलवाला तिते ट्राई गरेर हेरौँ। यो तिते चाहिँ पहिला बुढापाकाले दबाई हुन्छ भन्थे। बबाल छ त्यहाँ। बबाल। अरूभन्दा नि तपाईँहरू पनि एकचोटि अवश्य ट्राई गर्नु होला। यो चाहिँ बब्बाल हुन्छ। यसो चोपेर खायो।
किराँती फुड या राई फुड, यो ठाउँको वाचिपा, तिते, तितेको झोल चाहिँ मलाई एकदम मिठो र बब्बाल लाग्यो। र अन्त पाउने भन्दा यो ठाउँमा चाहिँ रिजनेबल प्राइसमा पाउने रहेछ। र आजको फुड सिरिज कम्पेयरमा चाहिँ विनर छ दुइटै, किनकि मलाई दुइटै खाना एकदम मन पर्यो र विनर छान्नै सकिनँ। र अपकमिङ भिडियोहरू चाहिँ म कुन फुड कम्पेयर गरौँ र कस्तो भिडियो बनाऊँ कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट पढेर म अवश्य भिडियो बनाउने छु। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अहिलेको लागि बाई बाई।